नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा सङ्घीय सरकार र प्रदेश सरकार बीच बढेको असमझदारी किन त? मुलुकले सङ्घीयताको व्यवस्थापनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्यो कि सकेन? आम जनतामा एउटा आशा छ, अपेक्षा छ र विकास र समृद्धि भनिएको छ र प्रदेश सरकार जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा अगाडि बढ्न सकेन कि भन्ने कुरा छ। सिंहदरबार र गाउँको सम्बन्ध अझै पनि खाडल बढ्यो, के कारण भन्ने विषयमा आज हामीसँग प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला यति बेला।
ठिकै छ।
यहाँ वास्तवमा प्रादेशिक संरचनालाई विस्तार गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, सङ्घीयतालाई राम्रोसँग बुझ्नुभएको व्यक्ति पनि हुनुहुन्छ र सङ्घीय शासन जनतासम्म लानुपर्छ भन्ने पक्षमा यहाँ वकालत गर्दै आउनुभएको छ लामो समयदेखि। तर यहाँलाई पनि दुःख लाग्यो होला, जनताले अपेक्षा गरे अनुरूप सङ्घीयतालाई हामी अगाडि बढाउन सकिरहेको छैनौँ कि होइन?
एउटा त अब हामी कहाँ अहिलेको परिस्थितिलाई सरकार परिवर्तनको अर्थमा मात्रै लिने र तत्काल सरकारबाट डेलिभरीको अपेक्षा गर्ने खालको सोचले पनि काम गरेको छ। वास्तवमा अहिले चाहिँ सरकार परिवर्तन होइन, सिस्टमको परिवर्तन हो। हामी नयाँ सिस्टम निर्माण गर्दैछौँ, युनिटरी सिस्टमबाट फेडरल सिस्टममा जाँदैछौँ। स्वाभाविक रूपमा त्यसको सङ्क्रमण हुन्छ। त्यो सङ्क्रमणलाई बुझ्न नसक्ने अवस्थामा स्वाभाविक रूपमा चाहिँ क्रिया प्रतिक्रियाहरू भएका छन्। नर्मल कोर्सको कुरा भए यदि अब एउटा कुरा हुन्थ्यो, जब सिस्टममा परिवर्तन छ भने त्यसले सङ्क्रमणलाई निम्त्याउँछ। अहिले हामी सङ्क्रमणबाट गुज्रँदैछौँ, किन भन्दाखेरि युनिटरी सिस्टमलाई फेडरल सिस्टममा रूपान्तरण गर्नुपर्नेछ। त्यसको लागि समय लाग्छ। यो चिजलाई बुझ्न नसक्दाखेरि स्वाभाविक रूपमा चाहिँ अन्यलताहरू भएका छन्। अर्कोतर्फ के छ भन्दाखेरि यो संविधान कार्यान्वयनसँग वा सङ्घीयता कार्यान्वयनसँग चाहिँ केही आधारभूत दायित्वहरू छन्, जस्तो कि स्रोतको बाँडफाँडको प्रश्न, त्यसै गरी चाहिँ अब निजामती प्रशासनलाई चाहिँ फेडरल प्रशासनमा चाहिँ रूपान्तरण गर्ने प्रश्न, र अर्कोतर्फ तीन तहको सरकार बनिसकेपछि तीन तहको सरकारलाई संयोजन गर्ने प्रश्न। यी प्रश्नहरू चाहिँ हल भइसकेका छैनन्, प्रोसेसमा छन्। त्यसले गर्दाखेरि चाहिँ बेला बखत समस्याहरू उत्पन्न हुने कुराको पृष्ठभूमि त्यो हो भन्ने म ठान्छु।
यहाँ काठमाडौँ आइपुग्नु भएको बेलामा हामीसँग धेरै प्रश्नहरू पनि छन्।
हजुर,
तपाईँहरूको भाषा सिंहदरबारले बुझ्न सकेन कि चाहेन, के लाग्छ तपाईँलाई सिधा भन्दाखेरि?
सिंहदरबार भर्सेसको कुरै होइन, सिस्टम परिवर्तनका कम्प्लिकेसनहरू चाहिँ हल गर्न नसकेका चिज हो होइन। जस्तो कि निजामती प्रशासनलाई चाहिँ तीन तहको प्रशासनमा बदल्नुपर्छ। निजामती प्रशासनलाई तीन तहको प्रशासनमा बदल्ने सन्दर्भमा चाहिँ समायोजन सम्बन्धी कानुन पनि बन्यो, तर निजामती प्रशासन त्यसका लागि तयार भएन। कानुन संशोधन गर्नुपर्ने स्थिति उत्पन्न भयो, जसले गर्दाखेरि विलम्ब भयो। भन्दाखेरि सङ्क्रमणले जुन खालको परिस्थिति उत्पन्न भएको छ त्यसलाई सही ढङ्गले ट्याकल गर्ने कुरामा समस्या उत्पन्न भयो। त्यसको अर्थ के हो त भन्दाखेरि हामीले राजनैतिक नेतृत्व चाहिँ सङ्घीयतालाई आत्मसात गर्ने कुरामा दुईवटा संविधान सभाको निर्वाचनमा र दुईवटा संविधान सभाभित्रको छलफलको प्रक्रियामा सामेल भयो। सहमत असहमत पक्षहरू चाहिँ संविधान निर्माण प्रक्रियामा सामेल भएपछि त्यसका लागि प्रतिबद्ध भए। तर निजामती प्रशासन के भयो त भन्दाखेरि संविधान निर्माणको प्रक्रियामा ऊ प्रत्यक्ष रूपमा संलग्न हुन पाउँदैन थियो। जसरी अन्य कानुनहरूको निर्माण प्रशासनका माध्यमबाट हुने गर्छ, संविधान सभाभित्रको बिजनेस त प्रशासनका माध्यमबाट हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ नेपालको निजामती प्रशासन संविधान निर्माणको प्रक्रियाबाट अलग थियो। उसले
म अझ बुझ्ने गरी यहाँलाई प्रश्न गर्छु, सिंहदरबारले कन्जुसाइ गरे हो नि, तपाईँको मनमा त छ नि जुन अधिकारको बाँडफाँड गर्ने कुरा।
म एउटा कुरा गर्दैछु, तपाईँ अर्को प्रश्न गर्दै हुनुहुन्छ। सङ्घीयतालाई आत्मसात गर्ने कुरामा निजामती प्रशासनले त्यसलाई आत्मसात गर्न नसक्दाको जटिलता हुन्। यसलाई तपाईँले चाहिँ अब सिंहदरबारसँग जोड्नुहोस् वा चाहिँ हाम्रो विगतको परम्परागत युनिटरी सिस्टमसँग जोड्नुहोस्।
जस्तो
यसको अर्थ के हो त भन्दाखेरि निजामती प्रशासन सङ्घीयता कार्यान्वयनका सन्दर्भमा ऊ पुरै मोटिभेटेड छैन, नभइसकेपछि त समस्या त उत्पन्न हुन्छ। त्यस अर्थमा चाहिँ दायित्व के हो त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ संविधानको कार्यान्वयनका सन्दर्भमा चाहिँ जुन पक्ष त्यसका बारेमा चाहिँ पूर्ण रूपमा जानकार छ कि छैन वा चाहिँ कन्भिन्स भइसकेका छैन, त्यसलाई कन्भिन्स गर्ने पक्ष प्रधान पक्ष हो।
निजामती कर्मचारीले सहयोग गरेन भनेर हामीले सङ्घीयतालाई कार्यान्वयन गर्न सकेनौँ भन्ने पनि एउटा प्रश्न हुन सक्ला होइन। अर्को कुरा प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको विषयमा त विवादै आइरहेको छ, प्रहरी कानुन आफै ल्याउँछु।
अब यो सहयोग त्यो तहमा त म जान चाहन्न होइन, किन भन्दाखेरि सबभन्दा पहिलो कुरा कर्मचारीले सहयोग गरेनन् भन्ने कुरा पनि गौण कुरा हो। के अर्थमा गौण हो भन्दाखेरि जबसम्म ऊ चाहिँ सिस्टमलाई उसले गहिरो गरी आत्मसातै गर्न सकेका छैन, मोटिभेटेडै भएको छैन, उसमा एक प्रकारको संशय छ, आफ्नै एउटा चाहिँ क्यारियरका सन्दर्भका बारेमा अविश्वास वा चाहिँ संशय पालेर बसेको छ, उसले सहयोग गर्न सक्ने वातावरण बन्छ कसरी? त्यस अर्थमा मुख्य प्रश्न के हो त भन्दाखेरि सङ्घीयता कार्यान्वयनका सन्दर्भमा राजनैतिक नेतृत्वले प्रशासनिक नेतृत्वलाई तयार गर्ने कुरा नै बाँकी छ। त्यो चिज तयार नहुँदाखेरि धेरै चिजहरू अल्मलिया छन् भन्ने म ठान्छु। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि नेपालको सङ्घीयता कार्यान्वयन गर्ने कुराका सन्दर्भमा एउटा त अवधारणागत स्पष्टताकै समस्या छ, अर्थात् हामीले संविधानमा जुन प्रकारको फ्रेमवर्क तयार गरेका छौँ त्यो फ्रेमवर्क कसरी कार्यान्वयनमा जान्छ भन्ने कुरा, जस्तो कि जति अनुसूचीहरू बनाइएका छन्, 5वटा अनुसूचीहरू छन्, अधिकारका अनुसूचीहरू, ती सबै शासकीय स्वरूपका सन्दर्भमा पर्याप्त छन् छैनन्, त्यसको व्याख्या गर्नुपर्छ। व्याख्या गर्ने काम चाहिँ स्वाभाविक रूपमा चाहिँ कार्यविस्तृतीकरण रिपोर्टका माध्यमबाट गरिया छ।
ब्युरोक्रेसी अझै पनि त्यही ढङ्गकै भयो, पहिलाकै ढङ्ग पुरानो ढङ्ग
अनि पुरानो मानसिकताबाट उसले आफूलाई परिवर्तन गर्न सकेकै छैन।
ब्युरोक्रेसीले। अब राजनीतिक नेतृत्वले ब्युरोक्रेसीलाई ड्राइभ गर्नुपर्ने हो नि, होइन र?
त्यही त त्यहाँ चाहिँ एक प्रकारको समस्या उत्पन्न भएको छ, किनकि राजनीतिक नेतृत्वले त कर्मचारी
के राजनीतिक नेतृत्व, मैले यहाँलाई माफ गर्नु, राजनीतिक नेतृत्व पनि आफू अनुकूलकै आफ्नै खालको चाहिँ राजनीतिक व्यवहार बुझ्ने अथवा आफ्नो सिद्धान्त बुझ्ने कर्मचारी तन्त्र चाहन्छ।
अब त्यस्तो पनि नभनौँ, जस्तो कि संविधान संसदले कानुन बनायो, कानुन लागू हुन सकेन, राजनीतिक नेतृत्व भने त संसद होला नि त, संसदले कानुन त बनायो, सरकारले कानुन मस्यौदा गर्यो, संसदले कानुन बनायो, तर त्यो कानुन कार्यान्वयनमा जान सकेन। समस्या कहाँ छ भन्दाखेरि त्यहाँ खोज्नु पर्यो नि त। अर्कोतर्फ के हो त भन्दाखेरि हामी यो बिचको अवधिमा चाहिँ सङ्घीयता कार्यान्वयन आफैमा एउटा महत्त्वपूर्ण काम हो। अहिले हामी कहाँ परिणाम खोज्न थाल्यौँ त भन्दाखेरि सर्भिस डेलिभरीमा परिणाम खोज्न थाल्यौँ। अहिले हाम्रो बहस कहाँ चल्नु पर्थ्यो भन्दाखेरि सङ्घीयता कार्यान्वयनमा कति उपलब्धि भयो भन्ने कुरामा बहस केन्द्रित हुनु पर्थ्यो, किनकि यति बेलाको संविधान कार्यान्वयनको मुख्य टास्क भनेकै त्यही हो। अब कामै भएको छैन भन्ने त होइन, जसो कि तीन तहका निर्वाचनहरू सम्पन्न भएका छन्, सरकारहरू बनेका छन्, उनीहरूले कानुन निर्माणको प्रक्रिया अगाडि बढाएका छन्, स्वाभाविक रूपमा बजेट प्रस्तुत गरेका छन्, बजेट कार्यान्वयन प्रक्रियामा गएका छन्। यो छोटो अवधिमा उनीहरूले गरेका यी कामहरू चाहिँ अपर्याप्त हुन् त होइन।
सङ्घीय सरकारले पनि जनतामा के आशा विश्वास दिलाएको थियो सुरु सुरुमा, अहिले पनि हामी हेर्दाखेरि चाहिँ सिन्डिकेटको अवस्था त्यस्तै छ होइन, जहीँ तहीँ समस्या छ, यातायात क्षेत्रमा समस्या छ, भ्रष्टाचार हट्न सकेको छैन, सुशासनको अवस्था चाहिँ कायम गर्न सकेको छैन, भनेपछि सडककै अवस्था यहाँलाई पनि देखिरहनु भएको छ। भनेपछि आशा अपेक्षा जनतामा धेरै छ, तर हामीले काम गर्ने शैली यहाँले पनि भन्नुभयो, तर त्यो रूपमा हामी अगाडि चेन्ज गर्न सकेनौँ।
त्यसलाई दुई तीन सन्दर्भमा हेर्नुपर्छ। एउटा त के हुन्छ भने सत्तारूढ पार्टी भर्खर एकता प्रक्रियाबाट अगाडि बढेको छ र उसको पार्टीगत संरचनाहरू चाहिँ पूर्ण भइसकेका छैनन्। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा सरकारले काम गरेका कामहरूका सन्दर्भको पैरवी गर्ने संरचनागत प्रबन्ध छैन। अर्कोतर्फ नेपालको पोलिटिक्समा के छ भन्दाखेरि चाहिँ एक प्रकारले भन्नु ग्लोबल इन्ट्रेस्टहरू छन्, भूराजनीतिक एउटा प्रभावहरू छ र स्वाभाविक रूपमा नेपालको अस्थिरतामा खेल्न चाहने अन्तर्राष्ट्रिय पक्षहरू चाहिँ नेपालको इन्टेलेक्चुअल सोसाइटीलाई ज्यादा प्रभावित गर्ने गर्छ, जसको चाहिँ ओपिनियन निर्माणमा चाहिँ ज्यादा योगदान हुने गर्छ। उनीहरू अहिले वामपन्थीहरूको बहुमतको सरकार बनेका कुराप्रति चिन्तित छन् र नेपालमा एक प्रकारको संशयको एउटा वातावरण सिर्जना गर्ने कुरामा केन्द्रित रहिराखेका छन्। अर्कोतर्फ के छ भन्दाखेरि चाहिँ सिस्टमको ट्रान्सफर्मेसनको जुन प्रक्रिया छ, यो प्रक्रियाको महत्त्वलाई बुझ्न नसक्दाखेरि मान्छेहरूले चाहिँ नियमित सरकारको जस्तो तत्काल डेलिभरीको अपेक्षा गर्न थाले। हामी त सिस्टमको ट्रान्सफर्मेसनमा छौँ, युनिटरी सिस्टमबाट फेडरल सिस्टममा जाँदैछौँ, त्यसका लागि समय लाग्छ भन्ने कुरालाई हेका नराखिकन चाहिँ अब सङ्घीय मन्त्रीहरूले चाहिँ घोषणाहरू गर्न थाल्नुभयो र स्वाभाविक रूपमा ती घोषणाहरू चाहिँ सङ्घको अधिकारभित्र पर्छन् कि प्रदेशको अधिकारभित्र पर्छन् कि स्थानीय तहको अधिकारभित्र पर्छन् भन्ने कुराको क्ल्यारिटी नभइकन घोषणा कार्यान्वयन गर्न गाह्रो हुन्थ्यो। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि सबभन्दा पहिले पोलिटिकल लेभलमै सङ्घीयता कार्यान्वयनको अवधारणागत स्पष्टता। दोस्रो पक्ष के हो त भन्दाखेरि निजामती प्रशासनलाई सङ्घीयता कार्यान्वयनका लागि मोटिभेसन। तेस्रो कुरा भनेको चाहिँ हाम्रा संविधानले प्रबन्ध गरेका चिजहरू, जसै तीनवटा कुरा त संविधानले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा अपरिहार्य ठानेको छ। प्राकृतिक स्रोत तथा वित्तीय आयोगको गठनको कुरा, त्यसपछि कर्मचारी समायोजनको कुरा र तीन तहका सरकारका बीचको संयोजनको कुरा। यी कानुनहरू चाहिँ सङ्घीय संसदले बनाउनुपर्छ जो बनिसकेका छैनन्। ती बने भने स्वाभाविक रूपमा चाहिँ सङ्घीयता कार्यान्वयनले एउटा गति लिन्छ भन्ने मलाई लाग्छ।
यहाँ आफै पनि मुख्यमन्त्री हुनुहुन्छ, यहाँलाई हिजो पनि केन्द्रको राजनीति पनि बुझ्नु भएको छ, राम्रोसँग यहाँ बसेर काम गर्नुभएको छ। प्रदेशको मुख्यमन्त्री भइसकेपछि प्रदेशका जनतालाई सुख समृद्धि दिन्छु, डेलिभरी गर्छु भन्ने यहाँको मनमा त छ नि, योजना छ नि होइन? तर प्रदेश सरकारले जुन रूपमा गति लिनु पर्थ्यो त्यो लिन सकिरहेको छैन, प्रदेशको नामाकरण हुन सकिरहेको छैन, प्रदेश नै उधारमा चलाउनु परेको अवस्था छ, सिंहदरबारमा लौ न बजेट हामीलाई पठाइदिनु भन्नुपर्ने अवस्था छ। धेरै मनमा यहाँहरूलाई पनि जुन खालको कुरा छन्
यस्तो हाम्रो संविधानलाई बुझ्न नसक्दाको सन्दर्भ हो होइन। संविधानले स्पष्ट रूपमा के भन्छ भने केन्द्रीय कोषबाट चाहिँ आवश्यकताका आधारमा चाहिँ बाँडफाँड हुन्छ भनेर भन्छ। त्यस अर्थमा यो के हुन्छ भने केन्द्रमा प्राप्त हुने चाहिँ राजस्व भनेको चाहिँ केन्द्रको मात्रै हो भन्ने खालको कुरा नै होइन। त्यो बाँडफाँडको एउटा फर्मुला तयार गर्छ वित्त आयोगले, त्यो बाँकी छ। त्यो टुङ्गिने बित्तिकै स्रोतको प्रश्न टुङ्गिन्छ। दोस्रो सन्दर्भ के भन्दाखेरि चाहिँ अब प्रदेशलाई स्थापित गरिकन प्रदेशको अनुभूति जनतालाई गराउने खालको कुरामा त प्रदेश त सफल छ। जस्तै अहिले म तपाईँलाई बताउँ, जनताहरू अपेक्षा लिएर प्रदेश आउनै क्रम बढेको छ। पहिले जसरी सिधै गाउँबाट मान्छेहरू चाहिँ सिंहदरबार जाने गर्थे, त्यो क्रम त रोकिया छ। मान्छेहरू आफ्ना अपेक्षाहरू लिएर कहाँ जान थालेका छन् त भन्दाखेरि गाउँपालिका, नगरपालिका र प्रदेश सरकारमा जान थालेका छन्। किनकि आफ्ना दैनन्दिनका समस्यासँग जोडिएको सरकार कुन हो भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि त स्थानीय सरकारहरू हुन्। डेभलपमेन्टको आधारभूत प्रश्नहरूको समाधान चाहिँ प्रदेश सरकारले गर्छ भन्ने खालको कुरामा त स्वाभाविक रूपमा जनताको चासो त बढेको छ।
भनेपछि तपाईँहरूलाई धेरै काम गर्ने एउटा इच्छा हुँदाहुँदै पनि कता कता काम गर्न नसकेको अनुभूति जस्तो अथवा साधन स्रोत नपुगेको जस्तो, जनतालाई धेरै कुरा दिनुपर्ने अवस्था छ, दिन नसकेको जस्तो भएको छ। पक्कै पनि
त्यो त सिस्टमको सङ्क्रमण पुरा भएको छैन, त्यस अर्थमा त्यो त छँदैछ। किनकि जनताको अपेक्षाहरू चाहिँ छिटो परिणाम आइदिए हुन्थ्यो भन्ने छ। स्वाभाविक रूपमा तल्लो तहका सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि छिटो काम गर्न पाए हुन्थ्यो भन्ने छ। त्यो चिजलाई सङ्घीय, किनकि संविधान कार्यान्वयन गर्ने मुख्य दायित्व त सङ्घीय सरकारको हो। त्यो दायित्व अन्तर्गत कामहरू चाहिँ छिटो भइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा नहुने कुरा त के भर?
तपाईँ पार्टीमा नै एउटा बौद्धिक नेताको रूपमा स्थापित हुनुहुन्छ होइन, एउटा पार्टीमा चाहिँ एउटा बौद्धिक नेताको रूपमा र पोखराको भेलामा यहाँले राख्नुभएको जुन खालको अवधारणालाई लिएर पार्टीमा नै बेग्लै खालको विचार दृष्टिकोण बन्यो नि त।
त्यस्तो त मैले चाहिँ अब मिडियामा पढेको छु, पार्टी नेताहरू कसैले त्यो विषयमा चाहिँ मसँग चर्चा गर्नुभएको छैन। म के ठान्छु भन्दाखेरि हामीले जे सुझाव दिएका छौँ ती सुझावहरू सङ्घीयता कार्यान्वयनका लागि अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक सुझावहरू छन्। र म के ठान्छु भन्दाखेरि अहिले चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्घीयता कार्यान्वयन चाहिँ छिटै गर्छौँ भन्ने कुरासँग ती कुराहरू जोडिया छन् भन्ने म ठान्छु।
प्रधानमन्त्रीको स्वास्थ्य पनि यतिखेर त्यति राम्रो हुन सकिरहेको छैन। यद्यपि प्रधानमन्त्रीज्यूसँग यहाँहरूको दूरी बढायो सङ्घीयता व्यवस्थापन गर्ने विषय लिएर पार्टीको नेतृत्व पङ्क्तिसँग, जस्तो भनौँ प्रचण्डले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीलाई अलिकति सार्वजनिक ठाउँमा जुन खालको अभिव्यक्ति दिनुभयो नि, कता कता सिंहदरबारको उच्च स्तरको नेतृत्व र पार्टीको नेतृत्वले नबुझेको हो कि
एउटा त म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि हाम्रो अध्यक्ष प्रचण्डले चाहिँ जे बोल्नुभयो त्यो मिडियामा त्यही प्रकारको आयो भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ स्वाभाविक रूपमा चाहिँ सङ्घीयता कार्यान्वयनप्रति हामी गम्भीर छौँ, तर ओभरटेक गर्दाखेरि दुर्घटना होला भन्ने खालको कुरा गर्नुभयो, त्यो सैद्धान्तिक कुरा गरे हो। किन भन्दाखेरि चाहिँ विषय कहाँ थियो भनेर भन्दाखेरि चाहिँ
ओभरटेक चाहिँ के सिंहदरबारले नचाहेको हो कि मुख्यमन्त्रीज्यूहरूले केही गरौँ भन्दा भन्दै पनि काम गर्न नमिलेको?
यो फेरि यसलाई जनरलाइज नगर्नुहोस् होइन। के हुन्छ भन्दाखेरि विषय के हो भन्ने कुरामा केन्द्रित हुनुपर्छ होइन। प्रदेश प्रहरी ऐन बनाउने कुरासँग के कुरा जोडिया छ भन्दाखेरि प्रदेश प्रहरी सञ्चालन गर्ने कार्यविधिहरू चाहिँ सङ्घीय प्रहरी ऐन अन्तर्गत हुनेछ भनेर भनेको छ।
प्रहरी कसरी सञ्चालन गर्ने भन्ने खालको ढाँचा कसले बनाइदिन्छ भन्दाखेरि सङ्घीय प्रहरी ऐनले बनाउँछ। सङ्घीय प्रहरी ऐन नबनिकन प्रदेश प्रहरी ऐन फङ्सनमा जान सक्दैन भन्ने सन्दर्भमा अध्यक्ष प्रचण्डको त्यो अभिव्यक्ति आएको हो। र अहिले त 2 नम्बर प्रदेशकै मुख्यमन्त्रीज्यूले पनि त्यो कुरा रियलाइज गर्नुभएको छ। उहाँहरूले पछि त्यो प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुनका सन्दर्भमा पनि मापदण्डहरू चाहिँ केन्द्रीय कानुन अन्तर्गत तोक्ने विषय थियो। त्यस्ता कुराहरू ढिलो अवश्य भएका छन्, छिटो गर्नुपर्छ। तर के होइन भन्दाखेरि सङ्घीय कानुन नबनाइकन चाहिँ प्रदेश कानुन सबै फङ्सनमा जान सक्दैन।
यहाँहरू प्रदेशमा रहनुभएको छ र सङ्घीयतालाई व्यवस्थापन गर्नुपर्छ, यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ, यसको कार्यान्वयनलाई अझ बढी जोरदार रूपमा अगाडि बढाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ। काठमाडौँ आउनुभएको मौका पारेर हामीले यहाँलाई स्टुडियोमा पनि बोलायौँ र सङ्घीयताको व्यवस्थापन अझ पनि सही रूपमा अगाडि बढ्न सकेन कि भन्ने आम एक थरी चिन्ता पनि छ, आशंका पनि छ। यहाँहरूलाई पनि मनमा त्यो चिन्ता पनि होला, आशंका पनि होला, कति हामीले यसलाई राम्रोसँग व्यवस्थापन पो गर्न सक्दैनौँ कि भन्ने पनि छ होला, होइन?
निश्चित रूपमा केही कामहरू बाँकी छन्, त्यो कामलाई छिटो गर्नुपर्छ। जस्तै कर्मचारी समायोजन, अहिले भइरहेका चिजहरू व्यवस्थापन मात्रै हो होइन। कर्मचारी व्यवस्थापनले सङ्घीयता कार्यान्वयनमा जान सक्दैन, कर्मचारी समायोजन गर्नुपर्छ। वित्तीय आयोग गठन भएको छैन, आयोग गठन गरेपछि मात्रै स्रोतको टुङ्गो लाग्छ, स्रोतको टुङ्गो नलागिकन सङ्घीयता कार्यान्वयनमा जान सक्दैन। अर्को तीन तहको सरकार बनाइसकेपछि स्वाभाविक रूपमा ती सरकारका बीचमा समन्वय, सहकार्यको र सहअस्तित्वको एउटा मोडेल तयार गर्नुपर्छ। अन्यथा के हुन्छ भन्दाखेरि सरकारहरूका बीचमा चाहिँ अनावश्यक द्वन्द्वहरू पैदा हुन्छ। त्यो द्वन्द्व पैदा नहोस् भन्नका लागि कानुनी प्रबन्धहरू गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ छिटोभन्दा छिटो सङ्घीय संसदले गर्नु जरुरी छ र त्यसमा चाहिँ अब नेपाल सरकारले तत्काल अग्रसरता लिनु जरुरी छ। किनभने जति छिटो यो काम सम्पन्न हुन्छ त्यति नै जनताको विकास र समृद्धिको आकाङ्क्षालाई मिलेर पुरा गर्न सकिन्छ। आज विकास र समृद्धि भनेको कुनै एक तहको सरकारले गरेर हुने विषय होइन। तिनै तहका सरकारहरू एउटै लयमा हिँडे भने मात्रै मुलुकमा जनताले अपेक्षा गरेको विकास र समृद्धि सम्भव छ भन्ने म ठान्छु।
धेरै काम गर्न बाँकी छ, वित्तीय आयोग बन्न सकिरहेको छैन, होइन? र उधारोमा प्रदेश सञ्चालन भइरहेको छ भन्ने गुनासो पनि छ बाहिर।
त्यस्तो त होइन, जस्तो कि अहिले बजेट नै खर्च हुन सकेको छैन, उधारो भन्ने कुरै भएन भने।
एउटा कुरा मलाई सोध्न मन लाग्यो, प्रदेश नम्बर 2 को विषयमा लिएर राजनीतिक तहमा चिन्ता व्यक्त भइरहेको छ।
हजुर,
यहाँ पनि मुख्यमन्त्री हुनुहुन्छ, समान हैसियतमा हुनुहुन्छ, होइन? अलिकति लुछाचुटी गर्न खोजिएको हो।
त्यसो नभनौँ, सङ्घीयता कार्यान्वयन हुनुपर्छ भन्ने भावना हो। 2 नम्बरको प्रदेशको मुख्यमन्त्रीको भावनालाई पनि अन्यथा रूपमा लिनु हुँदैन। र 2 नम्बरभित्र केही समस्याहरू छन्, खास गरी त्यहाँ चाहिँ एक प्रकारले अस्थिरता सिर्जना गर्ने प्रवृत्तिहरू चाहिँ मौलाएका छन्। त्यसको नेतृत्व गर्ने एक प्रकारका अवैधानिक समूहहरू पनि छन्। तिनीहरूको प्रभाव नबढोस् भन्ने कुरामा चिन्ता त केन्द्रीय सरकारले गर्नुपर्छ। किनभने सङ्घीयता कार्यान्वयनमा जति विलम्ब हुने गर्छ गैर संवैधानिक तत्त्वहरू उत्साहित हुने गर्छन्। त्यस अर्थमा संवैधानिक प्रक्रियालाई प्रभावकारी बनाउने कुरा चाहिँ प्राथमिकताको कुरा हो। त्यस अर्थमा जति छिटो हामी संवैधानिक अधिकारको प्रत्याभूति गर्छौँ त्यति राज्य बलियो हुन्छ। त्यस अर्थमा 2 नम्बर प्रदेशको चाहिँ संसद र मुख्यमन्त्रीले भन्नुभएका चिजहरूका सन्दर्भमा केही कमीहरू छन् भने बसेर छलफल गरेर हल गर्नुपर्छ। जस्तो कि उहाँहरू चाहिँ सङ्घीय प्रहरी ऐन नबनिकन प्रदेश प्रहरी ऐन फङ्सनमा लान खोज्नुभयो, त्यो व्यवहारमा जान सक्दैन, त्यो चिजलाई उहाँहरूले पनि रियलाइज गर्नुपर्छ। तर त्यसको अर्थ के हो त भने सङ्घीय प्रहरी ऐन बनाउने कुरामा विलम्ब भएको कुरा त साँचो कुरा हो, त्यो चाहिँ छिटो गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ उठाउने कुरालाई स्वाभाविक मान्नुपर्छ भन्ने म ठान्छु।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। स्टुडियोमा आज हामीसँग 5 नम्बर प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल स्टुडियोमा हुनुहुन्छ। उहाँले प्रदेशलाई अझ व्यवस्थित गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ र सिंहदरबार र प्रदेशको सम्बन्धलाई सुमधुर बनाएर जानुपर्छ, सबै तहका सरकारको सम्बन्धलाई अगाडि बढाउनुपर्छ, अनि मात्रै जनताले भने जस्तो विकास र समृद्धि हासिल हुन सक्छ। र यो राजनीतिक तहमा नेतृत्वमा चिन्तन हुन आवश्यक छ र कर्मचारी तन्त्रले पनि बुझ्न आवश्यक छ। मुलुकले एउटा नयाँ बाटो लिइरहेको छ, नयाँ कोर्स लिइरहेको छ, त्यसकारण कर्मचारीले सहयोगी बन्नु पर्यो र यो अनि मात्रै सङ्घीयताको व्यवस्थापन हुन सक्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो र हामीले आज सङ्घीयताको व्यवस्थापन गर्ने विषयमा छलफल गऱ्यौँ। आजका सहभागी हुनुभएका अतिथिप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।